नेपाल राष्ट्र बैंकको प्रतिवेदनले तीव्र रूपले मूल्यवृद्धि भएको औल्याइरहेका बेला सरकारले भने मूल्यवृद्धि नबढेको बताइरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा बजेटको अर्धवार्षिक समीक्षा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 6 महिनासम्म मूल्यवृद्धि दर 6.4% रहेको बताएका थिए। तर सरकारले 2 वर्ष पूरा गरेको अवसरमा शनिबार संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भने आर्थिक वृद्धि दरमा वृद्धि भएको लगायत रोजगारीमा उल्लेख्य वृद्धि भएको बताए।
2 वर्षमा सबै कायापलटै हुन्छ भन्ने त उहाँहरूको पनि कल्पना होइन होला। 2 वर्षमा अझ धेरै गर्न सकिन्थ्यो भन्ने कुरा त सबैले नै गर्न सकिन्छ, त्यो स्वाभाविक हो। जनअपेक्षा अनुसार अझ धेरै हामीले काम गर्नुपर्नेछ, तर हामीले सन्तोष लिने ठाउँहरू पनि पर्याप्त छन्, जुन प्रधानमन्त्रीजीको मन्तव्यमा संसदलाई गराएको जानकारीमा आएकै कुराहरू छन्। सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन।
बजारमा खाद्य वस्तुको मूल्यवृद्धिको उच्च चाप परेको छ। बजेटमा सरकारले मूल्यवृद्धिलाई 6%ले सीमाभित्र राख्ने बताएको थियो, तर 6 महिनामा तोकिएको सीमाभन्दा माथि पुगेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्कमा काठमाडौँ उपत्यकामा 7.60% मूल्यवृद्धि भएको उल्लेख गरेको छ। सरकारले बजेट खर्च गर्न नसक्दा आलोचित भइरहेको बेला राजस्व समेत उठाउन सफल भएन। सरकारले कुल 10 खर्ब 56 अर्ब राजस्व उठाउने लक्ष्य लिएकोमा 4 खर्ब 56 अर्ब मात्र उठाएको छ। औद्योगिक उत्पादन र निजी क्षेत्रको लगानीमा समेत गिरावट आएको छ। राष्ट्रिय योजना आयोगले आर्थिक वृद्धि निकै कम हुने संकेत गरिएको छ। सरकारले सुरुमै महत्वाकांक्षी बजेट ल्याएका कारण कुनै पनि लक्ष्य हासिल नभएको दावी भने अर्थविदहरूको रहेको छ। अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल पनि सरकारले दिएको आर्थिक वृद्धि दर नपुग्ने बताउँछन्।
मैले देखेको त अहिलेको सबै स्थितिहरू हेर्दाखेरि झन् झन् जटिल अवस्था ग्लोबल रिजनल स्थितिले के भारतमा पनि त अब स्लो डाउन भइरहेको छ। भारतमा इकोनोमिक डाउन टर्न हुने बित्तिकै त्यसको इम्प्याक्ट नेपाललाई पनि पर्छ के, हामीले माने पनि नमाने पनि। 6.5% सम्म हामी ल्याउन सक्छौँ कि भन्ने चाहिँ देखेँ। 8.5% त म देख्दिनँ।
अर्थमन्त्री खतिवड़ाले ल्याएको पहिलो बजेटमाथि पार्टी पंक्तिमै विरोध भएको थियो। यो बजेट पनि सरकारले कार्यान्वयन गर्न नसकेर संशोधन गर्नु परेको थियो। संशोधित बजेटको पनि लक्ष्य पूरा गर्न सकेको थिएन। निजी क्षेत्रको घट्दो लगानी र कमजोर बजेट खर्चका बावजुद पनि अर्थमन्त्रीले आर्थिक वृद्धि लक्ष्य हासिल हुने पक्कापक्की भएको छ। विकास बजेटको आकार 20% बिन्दुले घटाइसकेका छन्। समग्र बजेटको आकार 15 खर्ब 32 अर्बबाट 13 अर्ब 85 अर्ब 96 करोडमा झारिसकेका छन्। दुई छिमेकी भारत र चीनको अर्थतन्त्र समेत ओह्रालो लागेको अवस्थामा नेपालले आर्थिक वृद्धि स्वाभाविक रूपमा प्रभावित हुने प्राध्यापक डाक्टर प्याकुरेलले बताएका छन्। राष्ट्र बैंकको तथ्याङ्कअनुसार 59.7% औसत क्षमतामा चलेका उद्योगहरू यसपटक 57.1% क्षमतामा मात्र चलेका छन्। वित्तीय क्षेत्रमा ऋणको माग सुस्त रहेको छ। बाह्य तथा आन्तरिक अवस्था समेत नाजुक रहेको छ। कोरोना भाइरसले गर्दा चीनको आर्थिक वृद्धि दर 6% अनुमान गरिएकोमा 2% मात्रै हुने अनुमान गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।